हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. आज मसँग यहाँ रहेका छन् मिनी जेडका प्लान्टहरू। यो मिनी जेडको प्लान्टहरूबाट चाहिँ हामीले धेरै नै थरीको डेकोरेसनको सामानहरू पनि बनाउन सकिन्छ। सामानहरू भन्नाले धेरै नै चिजहरू बनाउन सकिन्छ कि यसबाट हामीले टोपियारी, बोन्साई, अरू थुप्रै मयुर पनि बनाउने गर्नुहुन्छ कसैले कसैले चाहिँ अरू थुप्रै चिजहरू पनि बनाउने गर्नुहुन्छ। मैले पनि तीनवटा प्लान्टहरू चाहिँ यसबाट तयार गरेर यसरी राखेकी छु। यो मैले लास्ट इयर यो पटहरूमा रिपोर्ट गरेकी थिएँ, त्यो भिडियो पनि मैले तपाईँहरूमा सेयर त गरिसकेकी छु। मैले कसरी यिनीहरूलाई तयार गरेँ भनेर तपाईँहरू त्यो भिडियोमा गएर पनि हेर्न सक्नुहुनेछ। आज भने मैले यो प्लान्टहरूलाई चाहिँ अब यसको हाँगाहरू प्रुन गर्ने अनि यसलाई चाहिँ अब एकदमै राम्रोसँग तयार पार्दैछु। यो चाहिँ एकदमै एक्स्ट्रा एक्स्ट्रा गएको छ नि त यो हाँगाहरू। अब चाहिँ यसको ग्रोइङ सिजन आउन थाल्यो नि त साथीहरू। जाडोको समयमा चाहिँ यो डोर्मेन्सीमा जान्छ, यसले चाहिँ खासै ग्रोथहरू गर्दैन कि। डोर्मेन्सी भन्नाले यसको ग्रोथ हुँदैन, यो जस्तो छ त्यस्तै नै अवस्थामा बसिरहेको हुन्छ। अब गर्मी बढेसँगै चाहिँ हेर्नु न यसरी हाँगाहरू चाहिँ यसले एकदमै धेरै लामो लामो बनाएर फिदारेको छ। मैले यति बेलासम्म चाहिँ यसलाई खासै केयरै गरेकी थिइनँ। अब चाहिँ यसलाई केयर गरेर टोपियारीको लुक दिनु पर्यो भनेर आज यो भिडियो बनाउँदैछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। मैले यो प्लान्टमा के के कामहरू गर्दैछु सबै तपाईँहरूमा सेयर गर्दै जानेछु। तपाईँहरूले टोपियारी बनाउनु भएको छैन, यसरी मिनी जेड प्लान्टहरूको केही पनि बनाउनु भएको छैन भने पनि मैले तपाईँहरूलाई चाहिँ यसरी यसरी गराउनु होला भनेर मैले जानेको केही टिप्सहरू पनि सेयर गर्दै जानेछु। आउनुहोस् अब भिडियो सुरु गरौँ। सुरुमा त मैले अब यो सबै हाँगाहरूलाई चाहिँ काटछाँट गर्दैछु। यसको चाहिँ एकदमै लामो लामो भएर गएको छ नि त हाँगाहरू। हामीले यसलाई सेपमा ल्याएर टोपियारीको जस्तै, टोपियारी भन्दा पनि यो चाहिँ बोन्साई बनाउन थालेको साथीहरू। मैले यसको चाहिँ बोन्साईको लुक दिँदैछु नि त, त्यसैले अब यो हाँगाहरू चाहिँ काटछाँट गर्नुपर्ने हुन्छ। मैले यो प्लान्टलाई चाहिँ लास्ट इयर जाडो सुरु हुनुभन्दा अगाडिसम्म चाहिँ प्रुनहरू गरेर एकदमै बोन्साईको लुक पनि दिएकी थिएँ। अहिले चाहिँ एकदमै एक्स्ट्रा लामो लामो भएर गएको छ नि त हाँगाहरू। अब यसलाई चाहिँ एकदमै मिलाएर टोपियारीको लुक, टोपियारी भन्दा पनि बोन्साईको लुक दिनको लागि चाहिँ काटछाँट गर्नुपर्ने हुन्छ कि। एकदमै मिलाएर मैले पनि यहाँबाट यसरी काट्दैछु। यो प्लान्टलाई चाहिँ हामीले जस्तो सेपमा बनाउन पनि मिल्ने गर्छ कि। मैले चाहिँ अरू धेरै त बनाएकी छैन, दुईवटा मात्रै, तिनवटा मात्रै यसरी बनाएकी छु। मैले यसरी यो प्लान्टलाई चाहिँ काटछाँट गरेर सकिसकेँ साथीहरू। अघि प्लान्ट चाहिँ एकदमै एक्स्ट्रा भएर गएको जस्तो देखिएको थियो, अहिले चाहिँ हेर्नु न सेपमा आयो कि एकदमै राम्रो देखिन्छ। अब यसमा चाहिँ नयाँ नयाँ ग्रोथ हुन्छ। यो हाँगाहरू चाहिँ एउटा पनि देखिँदैन कि, सबैमा पातै पलाएको जस्तो देखिन्छ, एकदमै राम्रो देखिन्छ कि। त्यसैले हामीले यो प्लान्टको चाहिँ टोपियारीहरू अब बोन्साईहरू बनाउँदा चाहिँ यो काम चाहिँ गर्नुपर्ने हुन्छ। अझै पनि एक्स्ट्रा भएको हाँगा छ भने चाहिँ मैले यसरी प्रुन गर्दैछु। एक्स्ट्रा गएको जस्तो सबै हाँगाहरूलाई चाहिँ हामीले काट्नुपर्ने हुन्छ कि। मैले यसरी समाएर पनि हेर्दैछु कि कुनै लामो छ भने चाहिँ अलिकति सेफ नराम्रो देखिन्छ नि त, त्यसैले मैले यसलाई पनि यहाँ तलबाट यसरी काट्छु। मैले चाहिँ यति चाहिँ बनाएकै काटेर साथीहरू। अब यसै गरी सबै प्लान्टहरूलाई चाहिँ काटछाँट गर्दैछु। यो अर्को चाहिँ मेरो टोपियारी हो। यो टोपियारीको लुक चाहिँ मैले यसरी क्रिएट गरेकी थिएँ, यस्तो भएको छ कि। अब यसको पनि हाँगाहरू चाहिँ अलिअलि काटछाँट गर्छु। यो एक्स्ट्रा भएको हाँगाहरू सबैलाई काट्यो भने चाहिँ एकदमै भोरी भएर ब्रान्चहरू निकाल्छ कि यसले, अनि राम्रो देखिन्छ। मैले यो काम चाहिँ अलि अगाडि नै गर्नुपर्ने थियो। अहिलेसम्म चाहिँ यसमा एकदमै राम्रो ग्रोथ भइसक्थ्यो कि एउटै हाँगामा चाहिँ दुई तिनवटा ब्रान्चहरू निकालेर पातै पात जस्तो देखिने गर्छ नि त। यसरी चाहिँ काट्नुपर्ने हुन्छ कि सबै हाँगाहरूलाई।
मैले यो टोपियारीलाई पनि यसरी काटछाट गरेर चाहिँ सकिसकेँ। एकदमै हामीले लेभल मिल्ने गरी चाहिँ काट्नुपर्ने हुन्छ कि यत्तिको भएको छ कि मेरो टोपियारी चाहिँ। अब यसमा नयाँ नयाँ ग्रोथ भएर सबै भरिँदा चाहिँ एकदमै राम्रो देखिन्छ। एक्स्ट्रा गएको हाँगाहरू चाहिँ हामीले सबै काट्नुपर्ने हुन्छ। पछि फेरि यसमा न्यू ग्रोथ हुँदै जान्छ अनि हामीले पिन्चिङ गर्नुपर्ने हुन्छ कि यसरी माथि माथिको यसरी सानो सानो ट्युबलाई चाहिँ चुटाएर फाल्यो भने एकदमै राम्रो देखिन्छ। अब यसै गरी मैले अर्को प्लान्टलाई पनि हल्का हल्का सेप चाहिँ दिन्छु। यसको चाहिँ मेरो लगभग सेप चाहिँ मिलेकै छ। एक्स्ट्रा गएको हाँगाहरूलाई मात्रै यसरी काट्दैछु। हामीले यसरी चुटायो भने पनि सजिलैसँग चुटिन्छ कि यो। यसको यो तलको एउटा हाँगा पनि काटिदिन्छु कि एक्स्ट्रा गयो जस्तो लाग्यो मलाई। यसरी मैले सबै प्लान्टको चाहिँ हाँगाहरू एक्स्ट्रा गएको हाँगाहरू चाहिँ काटेर सकिसकेँ साथीहरू। अब फेरि मैले यो प्लान्टलाई चाहिँ हल्का गोडमेल गरेर थोरै थोरै फर्टिलाइजरहरू पनि एड गर्दैछु। योभन्दा अगाडि चाहिँ मैले यो प्लान्टलाई रिपोर्ट गरिसकेपछि यसमा फर्टिलाइजरहरू चाहिँ एड गरेकी थिइनँ। कहिलेकाहीँ लिक्विड फर्टिलाइजरहरू चाहिँ दिने गरेकी थिएँ, तर अरू फर्टिलाइजरहरू चाहिँ एड गरेकी छैन। आज चाहिँ फर्टिलाइजरहरू पनि एड गर्नु पर्यो भन्ने सोचेर अब फर्टिलाइजरहरू पनि एड गर्दैछु। फर्टिलाइजरहरू एड गर्नुभन्दा पहिले त हामीले प्लान्टहरूलाई हल्का गोडमेल चाहिँ गर्नुपर्ने हुन्छ। मैले पनि यसरी हल्का यो प्लान्टहरूलाई चाहिँ गोडमेल गर्दैछु। यो टोपियारीमा चाहिँ मैले यसरी स्टोनहरू पनि राखेकी थिएँ, कलरफुल स्टोनहरू। अब यसलाई चाहिँ मैले सबै निकाल्छु। मैले यो प्लान्टबाट चाहिँ स्टोनहरू निकालेर सकिसकेँ। यसलाई चाहिँ हल्का मात्रै गोडमेल गर्छु, त्यति धेरै पनि गोडमेल गर्दिनँ। मैले यो प्लान्टलाई रिपोर्ट गरेको भिडियो तपाईहरुले हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। यसमा मैले रिपोर्ट गर्दा के के राखेकी थिएँ भनेर चाहिँ तपाईहरुले त्यहाँ गइसकेपछि चाहिँ देख्नुहुनेछ। यसलाई चाहिँ हामीले एकदमै वेल ड्रेन खाले माटोमा चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ नि त। यसको माटोमा चाहिँ पानी अडिएको यसलाई मन पर्दैन, त्यसैले हामीले एकदमै वेल ड्रेन खाले माटो चाहिँ बनाउनु पर्ने हुन्छ यो रिपोर्ट गर्दा। यो प्लान्ट चाहिँ सकुलेन्ट भेराइटीमा पर्ने प्लान्ट हो नि त। यसले आफ्नो माटोमा अलरेडी नै पानीलाई चाहिँ एब्जर्ब गरेर राखेको हुन्छ। हल्का हल्का जरा चाहिँ मैले यसरी निकालेँ। अब यो अर्को टोपियारीको पनि मैले सबै स्टोनहरू चाहिँ निकाल्दैछु। यसलाई मैले रसीले बाँधेकी थिएँ पहिला, यसलाई एकै ठाउँमा बनाउनको लागि। अब चाहिँ यो रसी पनि खासै आवश्यक पर्छ जस्तो लागेन मलाई, यो निकालेँ। हेर्नु न एकदमै मजाले नै ठ्याप्पै अड्डिएको छ नि त। सेप दिनको लागि चाहिँ हामीले पहिला चाहिँ केही कुराले चाहिँ यसलाई बाँध्नुपर्ने हुन्छ, पछि चाहिँ यो आफ्नो सेपमा आइसकेपछि चाहिँ त्यसलाई निकालेर फाल्दा पनि फरक पर्दैन। यो स्टोनहरूको चाहिँ कलर जाँदो रहेछ कि, कलर जान्न भनेर मैले ल्याएकी थिएँ तर कलर चाहिँ जाँदो रहेछ। मैले यसरी यो सबै प्लान्टहरूलाई चाहिँ गोडमेल गरेर सकिसकेँ। अब चाहिँ यसमा फर्टिलाइजरहरू एड गरौँ है त साथीहरू। यो प्लान्टमा मैले फर्टिलाइजरमा चाहिँ एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल राख्छु थोरै, त्यति धेरै पनि हामीले फर्टिलाइजरहरू चाहिँ एड गर्नु पर्दैन कि यो प्लान्टहरूलाई।
एक मुठी चाहिँ मैले एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल राखेँ। त्यसपछि मसँग यहाँ निमखलीको धुलो छ, यति चाहिँ मैले निमखलीको धुलो पनि यो प्लान्टमा राखेँ। अब चाहिँ बर्खाहरू लाग्न सुरु भएको छ नि त, किराहरूले एट्याक नगरोस् भनेर चाहिँ मैले निमखलीको धुलो राखेँ। अब थोरै चाहिँ मैले यसमा थोरै मात्रै पिनाको धुलो पनि एड गरेँ। पिनाको धुलो चाहिँ हामीले फुल्ने नफुल्ने सबै प्लान्टहरूमा राख्न सकिन्छ नि त, त्यसैले मैले यति तीन चिज मात्रै यो प्लान्टमा राखेर अब यो माटोमा चाहिँ मिक्स गर्दैछु। यसको चाहिँ मैले जराहरू पनि त्यति धेरै चाहिँ काटछाट गरिनँ, निकालिनँ साथीहरू। यो चाहिँ यसको चाहिँ रुट बाउन्ड भए पनि एकदमै राम्रोसँग नै ग्रोथ गर्ने गर्छ नि त, त्यसैले चाहिँ मैले यो जराहरूलाई चाहिँ खासै निकालिनँ। यसरी अघिको माटोमा चाहिँ मैले हल्का मिक्स गरेँ। अब यो अर्को प्लान्टमा पनि मैले त्यसै गरी एक मुठी मात्रै यसरी गोबर मल राख्छु। यो प्लान्टहरूलाई चाहिँ हामीले वर्षै पछि रिपोर्ट पनि गर्नु पर्दैन। यसको चाहिँ रुट बाउन्ड भएको चाहिँ यो प्लान्टलाई मनपर्छ कि, त्यसैले चाहिँ हामीले 3-4 वर्षमा मात्रै रिपोर्ट गरे पनि खासै फरक चाहिँ पर्दैन साथीहरू। त्यसैले मैले लास्ट इयर चाहिँ यो सबै प्लान्टहरूलाई रिपोर्ट गरेकी थिएँ। यो वर्ष चाहिँ मैले यसरी फर्टिलाइजरहरू मात्रै एड गरेँ। फर्टिलाइजर पनि त्यति धेरै चाहिँ दिनु पर्दैन कि, अरू फुलहरूलाई जस्तो चाहिँ दिनु पर्दैन। यसरी मैले यो सबै प्लान्टहरूलाई फर्टिलाइजरहरू एड गरेर पनि सकिसकेँ। अब फेरि मैले यो स्टोन नै यो माथि चाहिँ राखिदिन्छु। स्टोन राख्यो भने चाहिँ यसमा त्यति धेरै झारहरू पनि पलाउँदैन अनि एकदमै राम्रो पनि देखिन्छ क्या स्टोनहरूले गर्दा। हुन त मेरो स्टोनको हल्का हल्का चाहिँ कलर पनि गइसकेको छ। अब यो स्टोनलाई चाहिँ एकदमै सफा गरेर चाहिँ राख्दैछु मैले। यसरी मैले यो दुईवटा प्लान्टमा चाहिँ स्टोनहरू पनि राखेर सकिसकेँ। त्यो अर्को प्लान्टमा चाहिँ मलाई स्टोन राख्नको लागि पुगेन साथीहरू, पहिला पनि त्यसमा चाहिँ थिएन। अब फेरि म नर्सरीहरूतिर जाँदा चाहिँ पाएँ भने ल्याएर त्यसमा पनि राख्छु। यो स्टोनहरू राखिसकेपछि यो बोन्साईहरू झन् एकदमै राम्रो लुक्स देखिने गर्छ कि यिनीहरूको, त्यसैले चाहिँ यो ढुङ्गाहरू पनि मलाई चाहिँ राखेको एकदमै मनपर्छ। अझै हामीले यसमा चाहिँ कसैको मूर्ति छ भने राख्यो भने अझै राम्रो देखिन्छ। मैले अब पछि चाहिँ यसमा चाहिँ एउटा पिङ जस्तो पनि झुन्डाइदिने पनि सोचेकी छु। अब यसमा पिङहरू झुन्डाएर अनि यसमा अरू केही डेकोरेसनको सामानहरू राख्यौँ भने चाहिँ एकदमै राम्रो देखिन्छ। मैले चाहिँ यो मेरो प्लान्ट 3-4 वर्षको त भयो साथीहरू। हेर्नु न, यसको चाहिँ यति मोटो नै भइसकेको छ कि यस्तो स्टेमहरू। यो प्लान्टलाई चाहिँ मैले लास्ट इयर चाहिँ यसमा रोपेकी थिएँ। यो 2 वर्षको भयो। पहिला चाहिँ मैले एउटा पटमा यो प्लान्टलाई चाहिँ अग्लो बनाउन, सेप बनाउनको लागि मात्रै रोपेँ। त्यसपछि चाहिँ मैले लास्ट इयर यसमा रोपेकी थिएँ। हेर्नु न, यसको पनि लुक एकदमै राम्रो देखिएको छ कि। यसलाई चाहिँ मैले अगाडि यसरी पिङ झुन्डाउने जस्तो बनाएँ, पछाडि फेरि यस्तो गराएकी छु कि। अझै पनि मलाई यो जेट प्लान्टको चाहिँ 2-4 वटा चाहिँ बनाउन मन लागेको छ। अब मैले यो एक्स्ट्रा भएको हाँगाहरूलाई चाहिँ एक ठाउँमा रोप्छु अनि त्यसलाई चाहिँ अलिकति अग्लो हुन दिएर त्यसबाट चाहिँ सेपहरू बनाउने सोच्दैछु। तपाईँहरूले पनि यो जेट प्लान्टलाई आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने नर्सरीबाट तपाईँहरूले एउटा मात्रै प्लान्ट ल्याउनु भयो भने त्यही प्लान्टबाट कटिङहरू सारेर धेरै नै प्लान्टहरू बनाउन सकिन्छ। इजी टु ग्रो प्लान्ट हो कि यो चाहिँ, एकदमै सजिलो हुन्छ यसलाई ग्रो गर्न। यसलाई ग्रो गर्न पनि त्यति साह्रै गाह्रो चाहिँ हुँदैन साथीहरू। पहिला सुरुमा चाहिँ मैले एउटा सानो मात्रै प्लान्ट ल्याएकी थिएँ, त्यसबाट नै 3वटा चाहिँ मैले यसरी प्लान्टहरू बनाएँ। फेरि कति साथीहरूलाई पनि दिएँ मैले। अब यो एक्स्ट्रा निस्केको हाँगाहरूबाट पनि मैले अझै यो वर्ष चाहिँ 2-3वटा चाहिँ बनाउने सोच्दैछु।
तपाईहरुले पनि तपाईहरुको घरमा यो जेड प्लान्ट यदि छ भने यसरी नै टोपियारी अनि बोन्साई, फेरि यसबाट चाहिँ कति साथीहरूले त मयुरहरू पनि बनाएको देख्छु, हात्ती जे पनि बनाउन मिल्छ कि यसबाट चाहिँ। यसको चाहिँ यो हाँगाहरू एकदमै सफ्ट हुन्छ। हामीले यसलाई जस्तो लुक्स दिन खोज्यो त्यस्तै नै बन्छ कि। यसमा चाहिँ हामीले तारको चाहिँ युज गर्नुपर्ने हुन्छ। मैले यसको लागि चाहिँ यहाँ तार बाँधेकी छु अनि तारमा यसरी यताबाट दुईटा प्लान्ट अनि यताबाट दुईटा प्लान्ट लगेर चाहिँ यस्तो बनाएको। देख्दा चाहिँ एकदमै राम्रो लुक्स देखिन्छ कि। हाम्रो गार्डनमा चाहिँ यो प्लान्ट चाहिँ हुनु नै पर्छ जस्तो लाग्छ कि मलाई साथीहरू। त्यसैले तपाईहरुले पनि एड गर्नु होला है त। अब चाहिँ यसमा फर्टिलाइजरहरू एड गऱ्यौँ नि त हामीले, त्यसैले राम्रोसँग पानी दिन्छु मैले। अनि पानी दिइसकेपछि हामीले यो प्लान्टलाई चाहिँ दिनभरिको घामले भेट्ने ठाउँमा नै राख्यौँ भने यसमा नयाँ नयाँ ग्रोथ चाहिँ एकदमै राम्रोसँग हुन्छ। अलिकति छायामा राख्यो भने चाहिँ यसको यो ग्रोथ चाहिँ अलिकति टाढा टाढा हुन्छ कि, अलिकति यो हाँगा चाहिँ अलिकति लामो भएर गएर मात्रै पात पलाउने गर्छ। त्यसैले यो प्लान्टलाई चाहिँ हामीले घाममा नै राख्यो भने एकदमै बुसी भएर टाइट देखिने गर्छ। अलिकति छाया पर्ने ठाउँमा राख्यो भने चाहिँ अलिकति लामो भएर गएर मात्रै पातहरू पलाउने गर्छ। त्यसैले घाममा नै राख्नुपर्ने हुन्छ कि यो प्लान्टहरूलाई। अब पानी दिउँ है त। अब मैले सबै प्लान्टहरूलाई चाहिँ एकदमै राम्रोसँग पानी दिँदैछु। फर्टिलाइजरहरू एड गऱ्यौँ नि त हामीले, त्यसैले चाहिँ फर्टिलाइजरहरू एड गरिसकेपछि मजासँग पानी चाहिँ दिनुपर्ने हुन्छ। फर्टिलाइजरहरूमा चाहिँ तातोपन हुने गर्छ नि त, हामीले यत्तिकै छोड्यो भने चाहिँ तातोपनले गर्दा कहिलेकाहीँ प्लान्टहरू खराब हुने सम्भावना पनि एकदमै धेरै हुन्छ। त्यसैले पानी चाहिँ दिनु बिर्सिनु हुँदैन कि फर्टिलाइजरहरू एड गरिसकेपछि। मैले यसरी पानी दिइसकेपछि यो स्टोनहरू पनि पखालिएर एकदमै राम्रो देखियो। मैले यो सबै प्लान्टहरूलाई चाहिँ गर्नुपर्ने कामहरू गरेर सकिसकेँ। अब भने यो सबै प्लान्टहरूलाई चाहिँ हामीले दिनभरिको नै घामले भेट्ने ठाउँमा राख्यौँ भने यसको ग्रोथ चाहिँ एकदमै राम्रोसँग हुने गर्छ। मैले मेरो च्यानलमा मैले मेरो गार्डनमा गरेका हरेक कामहरू र मैले प्लान्ट सम्बन्धी जानेका जानकारीहरू तपाईहरुमा सेयर गर्ने गर्छु। तपाईहरुलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। तपाईहरुले मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.